इतिहास रचेको छ। इन्द्रावती गाउँपालिकाको ज्यामेरे मानेमा गोले वंशको भोम्बोको झाँक्रीको शालिग अनावरण गरेर इतिहास रचेको छ र इतिहास रच्ने काममा यहाँका सबै जनप्रतिनिधि साथीहरू, यहाँका तपाईँको समाज, गोले समाजहरू अत्यन्तै यो धन्यवादका पात्र हुनुहुन्छ, इतिहासका रचयिता हुनुहुन्छ। म उहाँहरूप्रति पूर्व जनप्रतिनिधिको हैसियतले हार्दिक नमन गर्न चाहन्छु। यहाँ धेरै कुराहरू गर्न सकिन्छ। इन्द्रावती गाउँपालिका साबिकका 7वटा गाविस मिलेर बनेको हो र संजोगले इन्द्रावती गाउँपालिकाको भूगोल, भौगोलिक अवस्था अत्यन्तै रमणीय छ। सिन्धुपाल्चोकका 12वटा पालिकाहरूमा सबभन्दा सुगम पालिका हो। जनसङ्ख्याको हिसाबले पनि अत्यन्तै राम्रो कम्बिनेसन मिलेको छ। सबै खालको तपाईँको जनजातिहरूले प्रतिनिधित्व गर्दछ। त्यसकारणले इन्द्रावती गाउँपालिकाको अहिले ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने सायद मलाई लाग्छ इतिहासको धेरै अघिल्लो कालखण्डमा यो भेग अत्यन्तै चर्चित र महत्त्वपूर्ण रहेछ। हाम्रो पुर्खाहरूले भन्ने गर्छन् यो भेग भनेको 700 सिपा 900 हेल्मो भनेर हाम्रो बाबुबाजेले पुर्खाले भन्नुहुन्थ्यो। त्यो 700 सिपा 900 हेल्मो भनेको चाहिँ के हो भन्दाखेरि सिपा पिउघर, सिपा बाडे गाउँ, सिपा सबै सिपा धुसिनी सबै सिपासँग जोडिन्छ। 900 हेल्मो 900सम्म जोडिन्छ। त्यो 700 सिपा 900 हेल्मोसँगको साइनो चाहिँ कसो रहेछ भन्दाखेरि त्यति बेला पनि हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक धरोहर छोर्तेन चाहिँ तपाईँको 900वटा छोर्तेनहरू चाहिँ लाइनै बनेको रहेछ त्यहाँसम्म। त्यसैले 700 सिपा 900 हेल्मो भनियो। तर राज्य व्यवस्थामा शासक, क्रूर शासकहरूको कारणले हाम्रो त्यो धार्मिक र सांस्कृतिक धरोहरहरू नष्ट पारिए र अहिले तपाईँको भग्नावशेष देख्न सकिन्छ र भग्नावशेषलाई बिस्तारै बिस्तारै पुनर्निर्माण गर्दै बिस्तारै उठेको अवस्था देखिन्छ। त्यो उठेको अवस्थाको सबभन्दा ज्वलन्त प्रमाण हो यो छोर्तेन र सबभन्दा ज्वलन्त प्रमाण हो यो तपाईँको बम्बुको शालिग। त्यसो भएको हुनाले अब हामीले त इतिहास खोज्दै जाने हो भने अब यो 700 सिपा 900 हेल्मोको इतिहासलाई जीवन्त बनाउने जिम्मा हामी सबैको हो। हामी यो तिनटै तहको सरकारको हो, हामी जनप्रतिनिधिको यो हो, अनि हामी यहाँका समाजको पनि हो। हामी सबै मिलेर यो हाम्रो इतिहासलाई तपाईँको खोतल्नु पर्ने अवस्था छ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि इन्द्रावती गाउँपालिकाका अध्यक्ष झम्कनाथ नेपालज्यू, विशेष अतिथि गोले वंश समाज उत्थान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष मिनप्रसाद गोलेज्यू, त्यसै गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका गोले वंश तामाङ समाजका संस्थापक अध्यक्षज्यू लगायत गोले वंश तामाङ समाजका सबै पदाधिकारीज्यूहरू, यस पालिकाका उपाध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई आज यस अत्यन्तै महत्त्वपूर्ण दिन, जनै पूर्णिमाको दिन, गोने घ्याको दिन, क्वाटी पुनीको दिन, रक्षाबन्धनको दिन, हामी सबैको यो पावन पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना र अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। कति थाक्नु भएको छ? थाक्नु भएको छैन भने अलिकति हामी गफ गरौँ, वार्ता गरौँ, संवाद गरौँ। यो आजको यस कार्यक्रममा मलाई पनि निमन्त्रण गरेर पूर्व गाउँपालिका अध्यक्षको नाताले आजको यस महान कार्य उत्सवको दिन आफ्नो भावना साट्ने अवसर दिनुभयो। त्यसका निम्ति आयोजक संस्थाका साथीहरू, यहाँका जनप्रतिनिधि साथीहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। यो गोले, खास गरी अर्चलेको गोलेहरू।
सँग मेरो गाउँपालिका अध्यक्षको मात्रै साइनो छैन है, मेरो साइनो यहाँका गोलेहरूसँग मेरो दुधको साइनो पनि छ। मेरो बुवाको 3 भाइ मध्ये सबभन्दा जेठो बुवा, मेरो जेठो बुवाको ससुराली यही अचलेमा हो। त्यस अर्थमा पनि मेरो गोलेहरूसँग, गोले आस्याङहरूसँग मेरो दुधको साइनो छ। त्यसकारणले म अत्यन्तै उत्साहित भएर यो कार्यक्रममा सहभागी हुने म आफैले जमर्को गरेको पनि हो र आशा छ मेरो मित्र, अत्यन्तै पुरानो मित्र पनि हुनुहुन्छ जय गोलेजी। अब गोलेहरूको कार्यक्रम हुँदा उहाँले सोध्नुभयो, तपाईँ थाङपालमा देखि उता कहाँ हो, देखिएन भन्नुभयो उहाँले। त्यसकारणले अब गोलेहरूको कार्यक्रम हुँदा पक्कै सम्झिनु हुनेछ तपाईँहरूको भान्जाको नाताले। आज तपाईँहरूले धेरै कुरा सुनिसक्नु भएको छ। अत्यन्तै महत्त्वपूर्ण दिन। यो महत्त्वपूर्ण दिनमा वास्तवमा आजका हामी सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ चाहे तामाङ, नेवार, बाहुन, छेत्री सबै आज चाहिँ तपाईँको कहाँ हुनुपर्ने, या त नौलिङ हुनुपर्ने हो, या त पाँच पोखरी हुनुपर्ने हो, या त गोसाइकुण्ड हुनुपर्ने हो, या त त्योभन्दा टाढा जानु सैलुङ हुनुपर्ने हो। तर हामी आज यहाँ छौँ। यो आज किन यहाँ छौँ भन्दाखेरि आज इतिहास रचेको छ। इन्द्रावती गाउँपालिकाको ज्यामेरे मानेमा गोले वंशको भोम्बोको झाँक्रीको शालिग अनावरण गरेर इतिहास रचेको छ र इतिहास रच्ने काममा यहाँका सबै जनप्रतिनिधि साथीहरू, यहाँका तपाईँको समाज, गोले समाजहरू अत्यन्तै यो धन्यवादका पात्र हुनुहुन्छ, इतिहासका रचयिता हुनुहुन्छ। म उहाँहरूप्रति पूर्व जनप्रतिनिधिको हैसियतले हार्दिक नमन गर्न चाहन्छु। यहाँ धेरै कुराहरू गर्न सकिन्छ। इन्द्रावती गाउँपालिका साबिकका 7वटा गाविस मिलेर बनेको हो र संजोगले इन्द्रावती गाउँपालिकाको भूगोल, भौगोलिक अवस्था अत्यन्तै रमणीय छ। सिन्धुपाल्चोकका 12वटा पालिकाहरूमा सबभन्दा सुगम पालिका हो। जनसङ्ख्याको हिसाबले पनि अत्यन्तै राम्रो कम्बिनेसन मिलेको छ। सबै खालको तपाईँको जनजातिहरूले प्रतिनिधित्व गर्दछ। त्यसकारणले इन्द्रावती गाउँपालिकाको अहिले ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने सायद मलाई लाग्छ इतिहासको धेरै अघिल्लो कालखण्डमा यो भेग अत्यन्तै चर्चित र महत्त्वपूर्ण रहेछ। हाम्रो पुर्खाहरूले भन्ने गर्छन्, यो भेग भनेको 700 सिपा 900 हेल्मो भनेर हाम्रो बाबुबाजेले पुर्खाले भन्नुहुन्थ्यो। त्यो 700 सिपा 900 हेल्मो भनेको चाहिँ के हो भन्दाखेरि सिपा पिउघर, सिपा बाँडे गाउँ, सिपा सबै सिपा धुसिनी सबै सिपासँग जोडिन्छ। 900 हेल्मो 900सम्म जोडिन्छ। त्यो 700 सिपा 900 हेल्मोसँगको साइनो चाहिँ कसो रहेछ भन्दाखेरि त्यति बेला पनि हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक धरोहर छोर्तेन चाहिँ तपाईँको 900वटा छोर्तेनहरू चाहिँ लाइनै बनेको रहेछ त्यहाँसम्म। त्यसैले 700 सिपा 900 हेल्मो भनियो। तर राज्य व्यवस्थामा शासक, क्रूर शासकहरूको कारणले हाम्रो त्यो धार्मिक र सांस्कृतिक धरोहरहरू नष्ट पारिए र अहिले तपाईँको भग्नावशेष देख्न सकिन्छ र भग्नावशेषलाई बिस्तारै बिस्तारै पुनर्निर्माण गर्दै बिस्तारै उठेको अवस्था देखिन्छ। त्यो उठेको अवस्थाको सबभन्दा ज्वलन्त प्रमाण हो यो छोर्तेन र सबभन्दा ज्वलन्त प्रमाण हो यो तपाईँको बम्बुको शालिग। त्यसो भएको हुनाले अब हामीले त इतिहास खोज्दै जाने हो भने अब यो 700 सिपा 900 हेल्मोको इतिहासलाई जीवन्त बनाउने जिम्मा हामी सबैको हो। हामी यो तिनटै तहको सरकारको हो, हामी जनप्रतिनिधिको यो हो, अनि हामी यहाँका समाजको पनि हो। हामी सबै मिलेर यो हाम्रो इतिहासलाई तपाईँको खोतल्नु पर्ने अवस्था छ। अहिले समाज विकासको क्रममा, मानव विकासको क्रममा, प्रविधिको विकासको क्रममा अब अनुहारले हाम्रो जाति छुटाउन सकिँदैन। अब पेसाले जाति छुटाउन सकिँदैन। अब जाति छुटाउने केले हो भन्दाखेरि हाम्रो भाषा, धर्म, संस्कृति र यस्तै ऐतिहासिक धरोहरहरूले संरक्षित गर्ने हो। मान्छे त मर्छ, तर जीवित के रहन्छ भन्दाखेरि हाम्रो संरचना, यो धरोहरहरू जीवित रहन्छन्। त्यसकारण यो धरोहरहरूलाई निर्माण गर्न त्यतिकै गाह्रो छ, संरक्षण गर्न उत्तिकै गाह्रो पनि छ। त्यसकारण संरक्षण गर्ने जिम्मा पनि अब यहाँको समाजले लिँदैछ भन्ने मैले विश्वास लिएको छु। साथसाथमा अघि हाम्रो अत्यन्तै प्रखर वक्ता जयकोलीजीले भन्नुभयो, हाम्रो मानवशास्त्री हर्कजीले पनि भन्नुभयो कि गोले बोम्बो अत्यन्तै शक्तिशाली छ भनेर। वास्तवमा तामाङहरूको इतिहास खोज्दै जाने हो भने अहिले आएर हामीले तपाईँको बुद्धिज्म फलो गर्न थाल्यौँ र लामाहरूले सँगसँगै ल्याउन थाल्यो। जब बुद्धिज्म सुरुवात भयो त्यहाँदेखि क्षय पर्न थाल्यो र लामाहरूले सँगसँगै लिएर जान थाल्नुभयो। तर लामाभन्दा अत्यन्तै पुरानो, बुद्धभन्दा धेरै पुरानो बोन धर्मावलम्बी रहेछन् र त्यो बोनहरू यति शक्तिशाली रहेछन् कि तपाईँको, म मोक्तानको छोरा हो, मेरो वंश मोक्तान हो र मोक्तान वंशमा के भन्छ भने लै ङेन्दो छेन्दो ब्रेलबा मेमे फल्ना उहिलेका तपाईँको चाहिँ हाम्रो पुर्खा चाहिँ देवतासँगै तपाईँको छ नि बिहाबारी चल्ने त्यस्तो पुर्खा थियो अरे हाम्रो। त्यो मतलब त्यो बोन्बोको सन्तानहरू हामी। त्यो इतिहास तर अहिले कहाँ गयो? अब हामीले खोज्दै हिँड्नुपर्ने परिस्थिति छ, लोप भएको परिस्थिति छ। त्यस कारण त्यस्तो कसरी लोप भयो भनेर भन्दाखेरि यसको फेरि अलिकति पृष्ठभूमि हेरौँ भन्दाखेरि सबभन्दा ठुलो कुरा के रहेछ भने राज्य व्यवस्था अत्यन्तै महत्त्वपूर्ण रहेछ। त्यस कारण उदार राज्य व्यवस्था भएको ठाउँमा मात्रै हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्नु पाउने रहेछ। 2007 सालपछि मात्रै बल्ल हामीले धर्म खोज्न थाल्यौँ, संस्कृति खोज्न थाल्यौँ, हाम्रो पहिचान खोज्न थाल्यौँ। र बिचमा फेरि एकपटक 30 वर्ष हामीले अँध्यारो कोठामा, बन्द कोठामा बस्नु पर्यो। पञ्चायत नामका शासकले व्यवस्थाले हामीले थिच्यौँ र हामीले तपाईँको छ नि हाम्रा धर्म संस्कृति सबै फेरि एकपटक आफ्नो बन्द कोठाभित्र राख्यौँ। तर 47 साल 46 सालको आन्दोलनपछि हामी फेरि तपाईँको जस्तै मानव अधिकारको ग्यारेन्टी भइसकेपछि त्यो व्यवस्थाले, उदार व्यवस्थाले हामी सबैको धर्म संस्कृति खोज्न थाल्यौँ र संरक्षण गर्न थाल्यौँ। र यसले के प्रमाणित गरेको छ भने अब हामी चाहे समृद्धिको कुरा गरौँ, हामी चाहे तपाईँको हाम्रो धार्मिक सांस्कृतिक संरक्षणको कुरा गरौँ, त्यसका निम्ति सबभन्दा ठुलो चाहिँ तागत र त्यसको निम्ति सबभन्दा ठुलो तपाईँको भूमिका कसको हुने रहेछ भन्दाखेरि राज्य व्यवस्था हुने रहेछ। त्यसकारण उदार राज्य व्यवस्था भएको मुलुकमा मात्रै, ठाउँमा मात्रै हामीले आफ्नो धर्म संस्कृति संरक्षण गर्नु पाउने रहेछ भन्ने कुराको मनन गर्दै अब तपाईँ समक्ष म के निवेदन गर्न चाहन्छु भने अब तामाङ समाजले हामीले अधिकारका निम्ति धेरै लड्यौँ, अधिकार स्थापनाका निम्ति धेरै लड्यौँ। यो गणतन्त्र स्थापनाको निम्ति पनि तामाङ समाजको योगदान अत्यन्तै महत्त्वपूर्ण रहेको छ। धेरै हाम्रा तपाईँ दाजुभाइ दिदीबहिनीले बलिदानी गरेका छन् र यो व्यवस्था प्राप्त गरेको छ। अब तामाङ समाजले गर्नुपर्ने एउटा काम चाहिँ के छ भने अब हामीले हाम्रो धार्मिक सांस्कृतिक महत्त्व धरोहरको संरक्षण गर्नका निम्ति अब भोको पेटले नहुँदो रहेछ, अज्ञानताले नहुँदो रहेछ, ज्ञानको ज्योति बाल्नु पर्ने रहेछ। ज्ञानको ज्योति भनेको शिक्षा रहेछ। त्यस कारण शिक्षा हासिल गर्नका निम्ति अब हाम्रा छोराछोरीलाई मेरो विचारमा विदेश पठाउनु भन्दा, हुन त तपाईँले भन्नु होला तेरो छोराछोरी चाहिँ विदेश राखेर हामीले चाहिँ यहाँ बस भन्ने होला, तर विदेश पठाउनु भन्दा यहीँ ठाउँमा बसेर आर्थिक समृद्धिका बाटाहरू, समुन्नतिको बाटाहरू, सबै समुन्नतिको बाटाहरू खोज्न सक्यो भने, हामी आर्थिक रूपमा सम्पन्न हुन सक्यौँ भने, शैक्षिक रूपमा सम्पन्न हुन सक्यौँ भने मात्रै बल्ल हाम्रो धर्म, भाषा र संस्कृति सम्पन्न समृद्ध हुने रहेछ, समुन्नत हुने रहेछ, समुन्नत समाज निर्माण गर्न सक्ने रहेछ भन्ने कुराको अहिले हामी सबैले तपाईँको मनन गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ पनि तामाङ समाजले अब विशेष ध्यान दिनुपर्ने आवश्यकता देखेको छु र त्यसका निम्ति म विशेष अनुरोध पनि गर्न चाहन्छु। र यति नै भन्दै आजको यो एकदम महत्त्वपूर्ण अवसरको दिनमा 9 जिल्लाका गोले आस्याङहरूसँग भेट्ने अवसर दिनुभयो, त्यसका निम्ति आयोजक निकायलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र पुनः एकपटक जनै पूर्णिमाको, गोने न्याको र यो रक्षाबन्धनको होइन क्वाटी पूर्णिमाको शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। फ्याफुलजी।